सामुदायिक रेडियो टीकापुर एफएमको कार्यक्रम समय सन्दर्भमा यहाँलाई स्वागत छ। म एकिन्द्र तिमिल्सेना। सङ्घीयतापछि नेपालमा तीन तहका सरकार बनेका छन्। नयाँ संरचनामा प्रदेश थपिएको छ। गर्न धेरै खोज्ने तर ढङ्ग नपुर्याएका कारण आलोचना पनि खेप्दै आएको छ। सुदूरपश्चिम प्रदेश सरकारले 2080 साल पुस 6 गतेको मन्त्रीपरिषद बैठकले सुदूरपश्चिम प्रदेशमा प्राविधिक विश्वविद्यालय स्थापना गर्न फेरि समिति गठन गरेको छ। अघिल्लो सरकारले पनि प्रदेश विश्वविद्यालय तथा उच्च शिक्षा नीति सम्बन्धी अध्ययन कार्यदल गठन गरेको थियो। पोखरा विश्वविद्यालयका पूर्व डिन डाक्टर खेमराज जोशीको संयोजकत्वमा गठन भएको कार्यदलले अध्ययन गरी 2 वर्षअघि सरकारलाई नीति, ऐन र सम्भाव्यता अध्ययन प्रतिवेदन पनि बुझाएको थियो। सोही अध्ययन कार्यदलका सदस्य डाक्टर चक्रप्रसाद अधिकारी आज हामीसँग हुनुहुन्छ। आज हामी सुदूरपश्चिममा प्राविधिक विश्वविद्यालयको सम्भावनाका सन्दर्भमा कुराकानी गर्दैछौँ। डाक्टर साहब, यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद।
नेपालमा 1.5 दर्जन जति विश्वविद्यालय भइसके, अझै विश्वविद्यालय खोल्ने लहर चलेकै छ। तपाईँले त्यो अध्ययन कार्यदलमा रहेर अध्ययन पनि गर्नुभयो, सम्भाव्यता पनि केलाउनु भएको छ, सम्भावना कतिको छ
यसमा कुरो के छ भन्नुहुन्छ भने संवैधानिक हक जुन प्रदत्त हक छ संविधानमा भएको व्यवस्था अनुसार सातवटै प्रदेशले आफ्नो प्रदेशमा छुट्टै किसिमको प्रादेशिक विश्वविद्यालय सञ्चालन गर्न पाउने भन्ने संविधानमा प्रष्ट व्यवस्था भइसकेपछि पछिल्लो समयमा विभिन्न सरकारहरू बने, प्रादेशिक सरकारहरू, अनि ती सरकारहरूले विश्वविद्यालय गठन गर्नुपर्छ भन्ने लहर चलाएपछि सुरुमा यो गण्डकी प्रदेशले गण्डकी विश्वविद्यालय खोल्यो। खोलिसकेपछि त्यसको सिको गर्दै अनि विभिन्न प्रदेशहरूले खोल्ने क्रम सुरु भएर हाम्रो सुदूरपश्चिममा पनि त्यसको आवश्यकता महसुस गरिएर नै कार्यदल गठन गरियो जस्तो मलाई लाग्छ। हुन त सुदूरपश्चिममा एउटा सुदूरपश्चिमाञ्चल विश्वविद्यालय छ, त्यसै विश्वविद्यालयलाई पनि अलि गतिलो तवरले सञ्चालन गर्न सकिरहेको अवस्था छैन। त्यहाँ अब थुप्रै बाधा व्यवधानहरू छन्, ती बाधा व्यवधानको सन्दर्भमा अब म विज्ञ पनि छैन, त्यहाँका कुराहरू हामीले केलाएर सम्भव पनि छैन। र साँच्चीकै प्रदेशले आफ्नो उपयुक्तता देख्ने हो भने त विश्वविद्यालय आवश्यक हो र गर्नुपर्दछ, तर त्यहाँ कोर्स कस्तो सञ्चालन गर्ने, कस्ता किसिमका विषयहरू राख्ने र कसरी जाने भन्ने कुरा
यसमा? जस्तो यहाँले नै भन्नुभयो गण्डकीमा भयो भनेर, अब गण्डकीमा खास सरकारी विश्वविद्यालय त्योभन्दा अगाडि
छ। पोखरा विश्वविद्यालय छ,
पोखरा निजी हो कि सरकारी?
सरकारी विश्वविद्यालय पोखरा पनि छ र त्रिवीका आङ्गिक क्याम्पसहरू पनि छन् त्यहाँ।
सरकारी छ, फेरि गण्डकी क्याम्पसहरू पनि छन्। ओके, अब यहाँ यो सुदूरपश्चिमको भूगोल यति हो होइन, जनसङ्ख्या पनि यही हो।
हजुर हजुर,
अब तपाईँको यो जुन सम्भावना अध्ययन गर्नुभएको छ त्यसले कहाँ कहाँ के के को सम्भावना देख्यो त? कति कस्ता खालका कलेजहरू विषयहरूको चाहिँ यसमा चाहिँ सिफारिस गरेको थियो?
हामीले त्यहाँ गरेका विषयहरू नितान्त नौला पुराना नभएका प्राविधिक विषयहरू हामीले बढीभन्दा बढी प्राविधिक विषयलाई फोकस गरेर सिफारिस गरेका छौँ, प्रतिवेदन पेस गरेका छौँ। प्रतिवेदनमा व्यवस्था गरेर अब लागू गर्ने नगर्ने सरकारको कुरा हो, हामीले अध्ययन गर भनेर दियो, गऱ्यौँ। त्यो अनुसार नर्मल विषयहरू त हाम्रो पेरिफेरीमा त्रिभुवन विश्वविद्यालयको सम्बन्धन प्राप्त क्याम्पस र आङ्गिक क्याम्पसबाट पनि चलिरहेकै थिए। प्राविधिक विषयहरू सुदूरपश्चिममा सञ्चालन भएको अवस्था थिएन। पछिल्लो समयमा हामीले सम्भाव्यता अध्ययन गर्ने तवरभन्दा केही वर्ष केही महिना अगाडि सुदूरपश्चिमले कृषि संकाय सञ्चालन गर्यो र त्यसपछि बाँकी प्राविधिक विषयहरू थिएनन्। जस्तै मेडिकलको कुरा गर्ने हो भने बुटोलभन्दा पश्चिम मेडिकलको पढाइ हुने भनेको एउटा अब लर्ड बुद्ध कुन भनेर नेपालगञ्जमा छ, त्यहाँभन्दा माथि यो कर्णाली तरेर त आएको स्थिति छँदै छैन। त्यसो भएर अनि प्राविधिक विषय सिफारिस गर्नुपर्छ भन्ने हाम्रो सोच भयो कार्यदलका साथीहरूको र त्यसअनुसार हामीले प्राविधिक विषयको मात्रै भनेर अध्ययन गरिरहेका थियौँ। फेरि मन्त्रीज्यूहरूबाट कुरो के आयो भने विभागीय मन्त्री, मुख्यमन्त्री सबैबाट होइन, हजुरहरूले प्राविधिक मात्रै भनेर नगर्नुहोस्। पहिला हामीले टिओआर प्राविधिक विश्वविद्यालय भनेर बनाएका थियौँ, तर बिचमा सरकारवाला पक्षसँग छलफल गर्दा होइन प्राविधिक मात्रै होइन, नर्मल विषय पनि सञ्चालन गर्नुपर्छ भन्ने कुरा सुझावको रूपमा आएको हुनाले तपाईँहरूले नितान्त प्राविधिक मात्र नबनाएर प्राविधिक प्लस नर्मल विषयहरू पनि पढाइ हुने गरी बनाइदिनु पर्यो भन्ने आग्रह उहाँहरूले गर्नुभयो। त्यो अनुसार हामीले अध्ययन सुरु गऱ्यौँ र हामीले त्यहाँ तयार गरेर दिएको प्रतिवेदनमा 80% प्राविधिक विषयहरू जो नेपालमै सञ्चालन नभएका अन्यत्रका वैदेशिक विश्वविद्यालयले सञ्चालन गरेका, नेपालको विश्वविद्यालयभित्र सञ्चालन नभएका नयाँ नयाँ कोर्सहरूको व्यवस्था गर्नुपर्छ भनेर हामीले त्यहाँ सिफारिस गरेका छौँ। हाम्रो संयोजक देश विदेशको अनुभव बटुलेको, घुमेको, त्यहाँको शिक्षा प्रणाली बुझेको विज्ञ हुनुहुन्थ्यो। उहाँले ल्याएको अवधारणा अनुसार हामी सबैले हेऱ्यौँ राम्रो लाग्यो र हामीले सिफारिस त्यसरी गरेका छौँ।
के के थिए छन् त त्यसमा सिफारिस भएका विषय?
त्यसमा अप्टोमेट्री, बायोमेट्री जस्ता नयाँ नयाँ आधुनिक अत्याधुनिक विषयहरू अनि होटल म्यानेजमेन्ट, फार्मेसी यस्ता छन्। अब फार्मेसी र होटल म्यानेजमेन्ट त नेपालमा पढाइ भएका छैनन् भन्ने होइन, पढाइ भइरहेका छन्, तर हामीले त्यहाँ जुन रूपले सिफारिस गरेका छौँ त्यो रूपले सञ्चालन भइरहेको अवस्था छैन। हामीले त्यहाँ के गर्यौँ भने सम्भाव्यता अध्ययन गर्दा पहिला त जग्गा बढी हुनुपर्छ भन्ने भयो। जग्गा बढी एक ठाउँ सम्भावना देखेर हामीले सिफारिस त्यो पनि गरेका छौँ। 6-7 ठाउँ सिफारिस गरिएको छ। त्यसमध्ये एउटा बढी जग्गा भएको भनेको कैलाली र कञ्चनपुरको बोर्डर एरिया भनौँ, यो गुलरिया बजारभन्दा माथि र कृष्णपुरको गुलरिया बजारभन्दा अलि माथि करिब 2000 बिघाभन्दा बढी जमिन छ। चुरे पर्वतदेखि लिएर हाम्रो राजमार्गसम्मै छुने कुकाठहरू मात्रै प्रशस्त भएको, दुई चारवटा बुट्टाहरू विजय सालका भएको त्यस्तो जङ्गल छ। अनि नजिकै उतापट्टि नदी छ, यता पनि नदी छ, दुवैतिरका नदीमा पानी पनि छ। अनि हाइड्रो पावर पनि त्यहाँभित्र पढाइ गर्नका लागि सानोतिनो सञ्चालन गरेर प्रत्यक्ष लर्निङ बाई अर्निङ दुइटै गराउन सकिन्छ भन्ने उद्देश्यले हाइड्रो पावर पनि त्यहाँ सुरु गर्ने। अनि होटल म्यानेजमेन्टका लागि पनि होटल त्यहीँ बनाइदिने, हाइवे नै छ, होटल बनाउने र विद्यार्थीले त्यहीँभित्रै पढोस्, त्यहीँ होटल सञ्चालन होस्, त्यहीँबाटै उसले कमाओस्। अनि फार्मेसी पनि भित्र फार्मेसी पढाइ हुने, मेडिकल बाहिर राखिदिने, मेडिकलबाट विद्यार्थीले कमाइ पनि गरोस् भन्ने त्यस किसिमको अवधारणा ल्याएर हाम्रो त्यो टिममा एकजना इन्जिनियर साहब हुनुहुन्छ, हाम्रो सुदूरपश्चिमाञ्चल विश्वविद्यालयका इन्जिनियरिङ संकायका डिन किसन दत्त भट्ट सर, उहाँले एकदमै होमवर्क गरेर यस्तो राम्रो त्यसको डिजाइन गर्नुभएको छ। त्यो डिजाइन पनि साह्रै अब मनमोहक डिजाइन छ त्यसको, र त्यो अनुसार सञ्चालन गर्न सक्ने हो भने त धेरै राम्रा कोर्सहरू छन्। अनि हामीले सम्भाव्यता के पनि देखाइदिएका छौँ भने पहिलो वर्ष यो यो विषय सञ्चालन गर्नुहोस्, यो विषयले सुरुको वर्षमा खर्च मेकअप गर्छ, दोस्रो वर्षमा यसरी सरकारलाई यति फाइदा दिन्छ भनेर त्योसम्म हामीले निकालिदिएर दिएको अवस्था हो।
अब अहिले जति भएका विश्वविद्यालयहरू छन् पुरानैमा पनि न पर्याप्त दरबन्दी छ, त्रिभुवन विश्वविद्यालयकै केन्द्रीय क्याम्पसमा पनि दरबन्दी अभाव, सयौँको सङ्ख्यामा अभाव भन्ने देखाएको छ।
हजुर हजुर हजुर
उच्च शिक्षा पढाइ गर्ने विश्वविद्यालयहरू रित्ती राखेका छन्, विद्यार्थी 12 पास गरिसकेपछि विदेश रोजिराखेका छन्।
हजुर
न अहिलेसम्म भएका विश्वविद्यालयहरूका पूर्वाधार छन्।
हजुर।
यस्तो अवस्थामा नयाँ नयाँ विश्वविद्यालयको भारी बोक्न सक्छ कि सक्दैन, हाम्रो क्षमताले भ्याउँछ कि भ्याउँदैन, त्यो हेऱ्यो कि हेरेन त्यसमा?
क्षमताले त्यसमा त्यो पनि हेरिएको छ। त्यो हेर्दा हामीले के गर्यौँ भन्नुहुन्छ भने एउटा इन्टरनेसनल हामीले जुम मिटिङ एटेन्ड गरेका थियौँ। त्यसमा हाम्रो कोरियामा प्राध्यापन पेसामा संलग्न र अध्ययनमा संलग्न हाम्रा नेपाली विद्यार्थीहरू, प्राध्यापकहरू, अनि जापानतिर संलग्न, अमेरिका, अस्ट्रेलिया सबैतिर सम्पर्क भएका साथीहरूलाई हामीले जोडेका थियौँ। उहाँहरूले के भन्नुभयो भने तपाईँहरू सञ्चालन गर्नुहोस्, हामी विदेश आउने जनशक्तिलाई पनि त्यहाँ रोक्ने किसिमका हामी कोर्सहरू डिजाइन गर्छौँ, निःशुल्क डिजाइन गरिदिन्छौँ कोर्स। अनि कति वर्ष हामीले करार गरेर पढाइदिनु पर्ने हो, निःशुल्क पढाउन पनि हामी तयार छौँ। 3 वर्ष, 5 वर्ष, 7 वर्ष नयाँ जनशक्ति उत्पादन नहुँदासम्म, त्यहाँको त्यो विश्वविद्यालयको लागि फिट जनशक्ति उत्पादन नहुँदासम्म भोलिन्टियरी सेवा गर्न पनि हामी तयार छौँ भनेर उहाँहरूले त्यतिसम्म भन्नुभयो। अनि लगानीको रूपमा कोइका, जाइका जस्ता संस्थाहरूले पनि हामी लगानी गरेर भवन बनाउनेदेखि लिएर त्यो विश्वविद्यालय रन गर्नेसम्मका भौतिक पूर्वाधारदेखि के कति गर्न सकिन्छ हामी आर्थिकसम्म सहयोग गर्छौँ भन्ने उहाँहरूबाट पनि कुरो आएको थियो। त्यतिसम्म हामीले गरेका हौँ। र अब जस्तै विद्यार्थी बाहिरिने कुरो यहाँले गर्नुभयो, विद्यार्थी बाहिरिने ट्रेन त नेपाल सरकारले चलाएको ट्रेन हो भन्छु म।
जस्तो
किन भन्दा नेपाल सरकारले के गरिदिएको छ त भन्दा यो देशको लागि यति सम्झौता गरियो, यो देशको लागि यति सम्झौता गरियो भनेर सरकारले निर्णय गरेर भगाभगी विद्यार्थी बाहिर पठाइदिने रोक्नु पर्यो। सरकारले के गर्नु पर्यो भने न्यूनतम ब्याचलर डिग्री नगरेर विदेश जान पाइन्न भने त्यस किसिमको एउटा सकभर त विदेश जानै नदिने हिसाबले यहीँभित्रै उद्योग धन्दाहरू, कल कारखानाहरू, नयाँ नयाँ विषयहरू सञ्चालन गरेर जनशक्तिलाई यहीँभित्रै काम दिने गरी रोक्नु पर्यो। नम्बर 1, हाम्रो प्रशस्त जग्गा जमिन छ, बाँझो छ, प्रशस्त जडीबुटीहरू छन्, त्यसको अध्ययन नै हुन सकेको छैन। एउटा हाम्रो सुदूरपश्चिमकै वनपाखामा पाइने अल्लोलाई मात्रै हामीले प्रशोधन गरेर बजारमा ल्याउन सक्ने हो भने त लाखौँ रुपियाँ हामी त्यसैबाट भित्राउन सक्छौँ, करोडौँ रुपियाँ भित्राउन सक्छौँ। जस्तै पोखरा विश्वविद्यालयले गरेको छ, त्यहाँ एउटा मसिन राखिदिएको छ, मैले प्रत्यक्ष गएर हेरेँ, हाम्रो कार्यदल गएको थियो त्यहाँ। हेर्दाखेरि कस्तो छ भन्नुहुन्छ भने अल्लो उनीहरूले आफै त्यहाँ ल्याउँछन्, अल्लोबाटै सामग्री बनाउँछन् अनि विद्यार्थीहरूले बेच्छन्, बजारमा जान्छ, बजारबाट पनि बिक्री हुन्छ, त्यसरी गइरहेको छ। त्यो ढङ्गबाट यहाँ पनि लैजानुपर्छ भनेर हाम्रो खेमराज जोशी सरले यो कार्यदलबाट बाहिर गइसकेपछि पनि उहाँले 94 लाखको एउटा रिसर्च गर्नुभएको छ। नेपाल सरकारले 94 लाख उहाँलाई दियो रिसर्च गरे बापत। एउटा रिसर्च गरेर उहाँले अल्लो प्रशोधन सम्बन्धी नै सुदूरपश्चिममा अल्लोको सम्भावना छ र यसरी गर्न सकिन्छ भनेर एउटा रिसर्चै गर्नुभएको छ। त्यसलाई मात्रै लागू गरेर हामीले लैजाने हो भने पनि हामी विद्यार्थीलाई पनि रोक्न सक्छौँ, किनकि उसले अल्लो ल्याउनेदेखि लिएर तपाईँको बनाएर बाहिर लैजानेसम्म जनशक्ति त्यहाँ इन्भल्भ हुन सक्यो, त्यसले रोजगार यहीँ पाउँछ भने बाहिर जाँदैन। बाहिर जाने ठुलो पीडा त हाम्रो भनेको अहिले रोजगारीको नै, पढ्ने त देखाउने हात्तीको देखाउने दाँत जस्तो मात्रै हो पढाइ भन्ने, खास गरी रोजगारीको लागि बाहिर जाने हुन्। यहीँ हामीले रोजगार सिर्जना गर्न सक्ने हो भने, उद्योग र कल कारखानाहरू यहीँ सञ्चालन गर्न सक्ने हो भने त त्यो जनशक्ति हामी यहाँ रोक्न सक्छौँ। त्यस किसिमका योजनाहरू सङ्घीय सरकारले पनि ल्याउनु पर्यो र हाम्रो प्रादेशिक सरकारले पनि ल्याउनु पर्यो। प्रदेश सरकारसँग भिजन, मिसन र गोल तिनटै कुराहरू क्लियर हुनु पर्यो, त्यसपछि सञ्चालन गर्ने हो भने मजाले रन गर्न सकिन्छ। हाम्रा विद्यार्थीहरू पनि रोकिन्छन् र अर्कोतर्फ सरकारले विद्यार्थीलाई नै लर्निङ बाई अर्निङ, कमाउ र सिक, सिक्ने र पढ्ने क्रमबाटै उसले कमाउन सुरु गर्छ र भोलि गएर त्यो जनशक्ति बाहिर पनि जाँदैन, त्यसै विश्वविद्यालयभित्र फिट हुन्छ। त्यस किसिमको कोर्स डिजाइन गरिएको छ त्यहाँ।
कुरा त एकदमै यहाँले पनि रमाइलो सुनाउनु हो होइन।
हजुर
म फेरि दोहोऱ्याएँ, भूगोलले यो क्षमता यो होइन, भएका विश्वविद्यालय खाली छन् अनि यो नाम मात्रैको नयाँ नयाँ विश्वविद्यालय थप्न कतिको आवश्यकता छ?
हजुर। नर्मल विषयहरू मात्रै राखेर विश्वविद्यालय थपेर त काम छैन, भोलि मर्ज गर्नुपर्ने, कोल्याप्सै गर्नुपर्ने स्थिति आउने हो।
जसो प्राविधिक कुरा गर्दा पनि सुदूरपश्चिम विश्वविद्यालय आयो, एकदमै नयाँ हो, अहिले नयाँ कुरा गर्छ भन्न दिएको हो, न त त्रिभुवन विश्वविद्यालयको आङ्गिक क्याम्पस छँदै थियो, के समस्या परेको थियो होइन?
हजुर। तर त्यहाँ त नयाँ कोर्स त डिजाइन भएन नि त, एउटा इन्जिनियरिङ भयो, एउटा कृषि भयो, बल्ल बल्ल अहिले आएर अब मेडिकल डडेलधुरामा सुरुवात गर्ने भन्ने कुरो आइरहेको छ।
भएन, ठिक छ, त्यहाँ भएको छ होइन।
हजुर।
अब अर्को चाहिँ अहिले भर्खरै अस्ति आन्दोलन पनि गर्यो, अब कति सफल हुन्छ सुदूरपश्चिममा गेटालाई मेडिकल विश्वविद्यालय बनाउने भनेर। अब यो चाहिँ खालि नाटक हो अथवा साँच्चीकै त्यसले मूर्त रूप लिन्छ थाहा छैन, अब त्यो पनि भइराखेको छ होइन।
यसमा त यस्तो छ हेर्नुहोस्, गेटा हुनसक्छ। हामीले पनि त्यतिखेर के भनेका थियौँ भने त्यसबेला गेटाको भवन संरचनाहरू बनिरहेको थियो, तर यसो गर्ने भन्ने भइसकेका थिएन। अनि हामीले सरकारलाई के पनि दिएका छौँ भने एउटा गेटा मेडिकल कलेजलाई लिएर त्यसैमा प्राविधिक विश्वविद्यालय सञ्चालन गर्न सकिन्छ। प्राविधिकै नभएर तपाईँले नर्मलै सञ्चालन गर्नुहुन्छ भने पनि 20% नर्मल गर्नुहोस्, 80% प्राविधिक गर्नुहोस् भनेर हामीले त्यो सम्भाव्यता अध्ययनमा 80% प्राविधिकै अध्ययन गरेर बुझाएका छौँ, 20% मात्रै नर्मल छ। अहिले छुट्टै नयाँ प्रादेशिक विश्वविद्यालय प्राविधिक बनाउने भनेर समिति गठन गरेर फेरि अध्ययन गर्नुपर्ने जरुरी म देख्दैन, किनकि हिजो
अध्ययनको अहिले त्यसमा आउला, डाक्टर साहब। अर्को कुरा के छ भने जस्तो जुन विश्वविद्यालयहरू अहिले खुलेका छन्, अब नेपाल सरकारले सम्पूर्ण विश्वविद्यालयलाई केन्द्रीय सरकारले नै चलाउनु पर्छ भन्ने त कोही जरुरी छैन।
छैन
सुदूरपश्चिम विश्वविद्यालय त सुदूरपश्चिमवासीको माग हो नि त।
हो।
सुदूरपश्चिम विश्वविद्यालय खुलिसकेपछि अहिले प्रदेशको तर्फबाट फेरि प्रादेशिक विश्वविद्यालय भनेर जति संरचना जति लहर लाग्छन् त्यति धेरै विश्वविद्यालय बनाउने हो भने लजिकले त होला, तर्कले त होला, तर वास्तवमा तिनीहरू फिजिबल भएर रन गर्छन् कि गर्दैनन् भन्ने तपाईँलाई एउटा विज्ञको हिसाबले के लाग्छ?
यसमा यस्तो छ हेर्नुहोस्, जस्तै सुदूरपश्चिमाञ्चल विश्वविद्यालय भनेको हाम्रो प्रादेशिक नभएर सङ्घीय विश्वविद्यालय हो। यसमा नेपाल सरकारले 100% अनुदान दिएर चलाउने हो।
अनि प्रादेशिकलाई चाहिँ
100% प्रादेशिक भनेको प्रदेशले चलाउने हो, प्रदेशले आफ्नो साधन र स्रोतबाट चलाउने हो।
त्यसले चाहिँ कहाँबाट ल्याउँछ भने
अब प्रदेशले त विश्वविद्यालयबाटै कमाउनु पर्यो, त्यहीँबाटै जसरी बोर्डिङ स्कुलहरू चलिरहेको हुन्छन् त्यस किसिमले त्यहाँबाट कमाएर तिर्ने गरी गर्नु पर्यो, या अब प्रदेश सरकारको अन्य कुनै स्रोत हुनु पर्यो त्यहाँ रकम आउने, त्यसपछि सम्भावना छ त्यो कुरो।
फेरि मैले यहाँलाई प्रश्न जोडेँ। अब यस्तो अध्ययन अनुसन्धानमा विज्ञहरू नै, विद्वानहरूलाई नै अगाडि लगाइन्छ होइन।
हजुर हजुर
विद्वानहरूले अध्ययन गर्दाखेरि आफ्नै लागि अलिकति स्पेस बनाउने, त्यही वर्गको लागि स्पेस बनाउँछन् कि भन्ने कुरा पनि आउँछ। जस्तो उदाहरणको लागि सुदूरपश्चिम प्रदेश सरकारले अहिले चाहिँ 30-35 अर्बको जुन बजेट ल्याउँछ, यसको आफ्नो आय स्रोत भनेको 1 अर्ब, मुस्किलले 1 अर्ब मात्रै नआएको छ, बाँकी सबै त सङ्घीय सरकारले नै यसको खातामा हाल्ने हो।
हजुर हजुर
एउटै प्रयोजनका लागि सङ्घले पनि एउटा विश्वविद्यालय, प्रदेशले एउटा विश्वविद्यालय, भोलि कसैलाई अर्को लहर लाग्यो भनेपछि एउटा मन्त्रालयको छुट्टै विश्वविद्यालय होइन। यो भारी मात्रै बोकाएर अनि अब विद्वान वर्गलाई अब जब यो के भन्छ जागिरका अवसरहरू त खुल्लान्, तर साँच्चैकै त्यसले चाहिँ हाम्रो चाहिँ उपलब्धि हुन्छ कि हुँदैन?
हजुर।
किनभने विश्वविद्यालय भनिसकेपछि फरक फरक विषय पढाउनको लागि पनि विश्वविद्यालयको जरुरी हुन्छ भने।
त्यो त यस्तो यहाँले देहरादुनमा मात्रै गएर हेर्नुभयो भने देहरादुनमा एउटै ठाउँमा 5-7 वटा विश्वविद्यालय छन्। आइटीको छुट्टै छ हजुरको होइन, त्यहीँनिर फेरि कृषिको छुट्टै छ, अनि अन्य विषयहरू पढाइ हुने छुट्टै छ, इन्जिनियरिङको छुट्टै छ। देहरादुन सहरभित्रै तमाम विश्वविद्यालय छन् भने हामीले पनि नयाँ नयाँ विषयहरू सञ्चालन गरेर विश्वविद्यालय सञ्चालन गर्ने हो र त्यसअनुसार त्यसलाई रन गर्न सक्ने हो भने त समस्याको कुरो होइन, भोलि त्यतैबाट सबै गर्न सकिन्छ। अब त्यसरी भन्ने हो भने त हिजो एउटा त्रिभुवन विश्वविद्यालय थियो, सबै विषय पढाइ हुन्थ्यो, अनि संस्कृत विश्वविद्यालय खुल्यो, त्यहाँ पनि करिब करिब थुप्रै विषय, अहिले त इन्जिनियरिङ, आयुर्वेद त्यहाँ पनि पढाइ हुन्छ। त्यति विश्वविद्यालय भइहाल्थ्यो सानो देशको लागि भनेर हामीले त्यो हिसाबबाट सोच्यौँ भने त यहाँ विद्वानलाई जागिर खुवाउनको लागि र हामीले जागिर खानको लागि मात्रै त्यो होइन। किन भन्दा अहिलेकै हामीले सिफारिस गरेकोमा हेर्नुहुन्छ भने मेरो सम्भावना त त्यहाँ केमा छ र, एउटा भाषा लोक साहित्य कुनै राखियो भने मेरो सम्भावना हो, नत्र म त नेपालीको विषय।
तपाईँलाई त मैले कार्यदलको सदस्य एउटा पात्रको रूपमा मात्रै लिएको।
अब म पनि विद्वानको क्रममा जोडिँदा त म पनि अब त्यसभित्र इन्भल्भ भएको व्यक्तिको हैसियतले म पनि जोडिने कुरा आउँछ। तर हामीले त्यहाँ के गरेका छौँ भने त्यसो नभइकन हाम्रो यहाँको मान्छेले आज चर्को रकम तिरेर काठमाडौँमा भाडा बसेर त्यहाँ प्राविधिक शिक्षा हासिल गर्न जानु नपरोस्, आफ्नै गाउँठाउँको रुखो निस्तो खाना खाएर जे जस्तो छ आफ्नो घरको खाएर मजाले विद्यार्थी पढ्न सकोस्, त्यो उद्देश्यले बनाइनुपर्छ भन्ने मान्यताका साथ अध्ययन गरिएको थियो।
यसलाई टुङ्ग्याउनुमा अन्तिममा मेरो फेरि पनि प्रश्न, यहाँले देहरादुनको उदाहरण पनि दिनुभयो।
हजुर,
अब हाम्रो यहाँ त एउटा वडामा भएको स्कुलको भवन माग्न पनि वडा अध्यक्ष सिंहदरबार नै गएको हुन्छ, प्रदेश सरकार पनि त्यहीँ जान्छ होइन, साधन स्रोत सरकारसँग छैन, त्यही भएर एउटै चिजमा कति खर्च गर्ने।
छैन।
अब यहाँले अघि भन्नुभयो शिक्षामा त उच्च शिक्षासम्म सम्पूर्ण निःशुल्क आउनु पर्यो भनेको छ नि त, माग त जनताको त्यो छ।
हजुर,
कति धेरै विश्वविद्यालय बनाउने, कति धेरै जनशक्ति राख्ने र कतिसम्म निःशुल्क गर्न सकिन्छ। त्यही भएर यी यति धेरै विश्वविद्यालय आवश्यक हो कि होइन भन्ने यहाँलाई फेरि दोहोऱ्याएर यहाँनिर बिट मारेँ।
विश्वविद्यालय राम्रो बनाउने हो भने आवश्यक हो। जस्तै विश्वविद्यालय भनेको केवल यो सुदूरपश्चिमले मात्रै अध्ययन गर्ने होइन, त्यहाँ भारतको जनशक्ति पनि आउनु पर्यो, भारतका विद्यार्थी पनि आएर अध्ययन गर्नु पर्यो, त्यहाँ अर्को देशको पनि आउनु पर्यो।
लजिक त हो।
हामीले त्यो कोर्स डिजाइन गर्दा कोर्सै त पुरै डिजाइन गरेका छैनौँ, यो यो किसिमको पढाइ हुनुपर्छ भनेर सिफारिस गर्दा त्यससँग हाम्रो यो जनशक्तिविद पनि हुनुहुन्थ्यो, उहाँले भारतदेखि लिएर अन्य अन्य देशको पनि डाटाहरू लिएर सबै गरेर यतिजना विद्यार्थी भारतबाट भित्राउन सकिन्छ, यति बाहिरबाट भित्राउन सकिन्छ, सम्भाव्यता त हो नि, रन गरेपछि भोलि होला नहोला, परिकल्पना हाम्रो त्यहाँसम्म पुगेर त्यसरी गरिएको छ।
अब यहाँले 2 वर्ष अगाडि नै 4.5 महिना कति भन्नुभयो होइन, समय लगाएर अध्ययन गरेर ठुलो एउटा टिमले चाहिँ प्रतिवेदन सुदूरपश्चिम प्रदेश सरकारलाई बुझायो।
हजुर हजुर
अहिले फेरि पनि करिब त्यस्तै त्यस्तै एउटा 3 सदस्यीय समिति गठन भयो अस्ति भन्ने सरकारको निर्णय बाहिरिएको छ होइन।
हजुर।
यसमा तपाईँलाई के जानकारी छ? यो यसले तपाईँहरूले गरेको भन्दा छुट्टै के काम गर्छ,
यसमा यो समिति के कसरी गठन भएको छ त्यो त पूर्ण रूपमा म जानकार छैन, मैले थाहा पाएको छैन। मैले एकजना साथीको अपोइन्टमेन्ट बाहिर आएको देखेको थिएँ सामाजिक सञ्जालमा, केही साथीहरूले बधाई दिने क्रममा देखेको मैले, र कति सदस्य छ, कस्तो प्रकृतिको छ। अनि केही साथीहरूको हाम्रो टीकापुरमा पनि एउटा डिस्कस के चलिरहेको थियो भने त्यो होइन, प्रादेशिक विश्वविद्यालय नभइकन त्यो प्राविधिक विश्वविद्यालय सङ्घीय हो भन्ने कुरा एकजना नेताले गर्नुभयो।
त्यसमा के लेखेको छ?
मैले भनेको होइन, यो प्रादेशिक नै हो, किनकि सामाजिक विकास मन्त्रालयको लेटर प्याडमा उहाँलाई नियुक्ति दिएको छ। त्यो भनेको नितान्त प्रदेशले सञ्चालन गर्ने हो, सङ्घले सञ्चालन गर्ने होइन। त्यसका निम्ति सम्भाव्यता अध्ययन गर्नुहोस् भनेर दिइयो। यो गर्नुपर्ने जरुरी अहिले थिएन भन्ने मलाई लाग्छ, किनकि पुरानो सरकारले गरेका राम्रा कुराहरूलाई त हेर्नु पर्यो नि। ठिक छ, त्यहाँ नराम्रै कुरा छन् भने हटाउनु होला, पहिला त्यो प्रतिवेदन सरकारले अध्ययन गर्नु पर्यो। सरकारमा भएका मन्त्रीज्यूहरूले, मन्त्रालयका सचिवहरूले र त्यसपछि गएर उहाँहरूका सल्लाहकारहरूले पनि त्यो प्रतिवेदन अध्ययन गरिदिनु पर्यो। मेरो आग्रह के छ भने अझै पनि उहाँहरूले त्यो प्रतिवेदन अध्ययन गरिदिनु पर्यो। त्यो प्रतिवेदन अध्ययन गर्ने हो भने 80% जुन प्राविधिक भनेको छ त्यसैलाई सञ्चालन गर्ने भने यो नयाँ समिति गठन गरेर फेरि त्यो पुरानो समितिले पनि लाखौँ रकम खर्च गरेर अध्ययन गरेर दिएको प्रतिवेदन हो, फेरि अझ सरकारको भय गरेको साधन स्रोत पनि अझ त्यसैमा फेरि खर्च गर्नु यो भने उचित होइन। सरकारले यहाँनिर अलिकति त्रुटि गरे जस्तो मलाई लाग्छ, किनकि सरकारले हेर्नु पर्थ्यो पहिला के भएको छ त पुरानो पुरानो कुरालाई अलिकति पनि नहेरिकन सोझै नजरअन्दाज गरियो कि भन्ने मलाई लाग्छ यहाँनिर।
आफ्नो महत्त्वपूर्ण समय सामुदायिक रेडियो टीकापुरलाई दिनुभयो। प्रदेश विश्वविद्यालय तथा उच्च शिक्षा नीति सम्बन्धी अध्ययन कार्यदल जो 2 वर्ष अगाडि गठन भएर अध्ययन गरेर प्रतिवेदन सुदूरपश्चिम प्रदेश सरकारलाई बुझाइसकेको छ, सो कार्यदलका सदस्य डाक्टर चक्रप्रसाद अधिकारीलाई महत्त्वपूर्ण समय दिनुभएकोमा धेरै धेरै धन्यवाद दिँदै म प्रस्तुता एकिन्द्र तिमिल्सिना पनि बिदा हुन्छु। नमस्कार।
हवस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद। मलाई पनि आफ्ना केही कुराहरू राख्ने र जनताहरूमाझ प्रकाश पार्ने मौका दिनुभएकोमा यहाँ लगायत सामुदायिक एफएम परिवारप्रति म हार्दिक कृतज्ञता व्यक्त गर्दछु। हवस्, धन्यवाद।